घुर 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 घुर। हुस लखै।
हेलो नमस्ते नमस्कार, फेरि पनि हजुरको प्रिय मित्र नवराज श्रेष्ठको धेरै लङ टाइम पछि पुनः भिडियोमा स्वागत छ। सो एभ्रिवान, आज हामी छोटो मिठो भिडियो लिएर आइसकेको छ हजुरको माझमा। सो यो भिडियोहरूलाई पनि माया गरिदिनुहुन्छ भनेर आशा छ। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, राम्रो लाग्छ भने मलाई आशा छ र यो भिडियोलाई चाहिँ अवश्य पनि एकचोटि अवलोकन गरिदिनु होला। अब यता ब्याकग्राउन्डको भ्यू हेरेर हजुरले थाहा पाइसक्नुभयो होला हामी कहाँ आएको छौँ आज भनेर है। सो आज मेरो साथी महेश चिन्नुहुन्छ होला, ऊ र म चाहिँ आज हामी यहाँ भ्रमणको लागि आएको थियौँ। सो यो ठाउँको नाम चाहिँ भोर्ले झरना हो होइन। अनि हाम्रो पर अरू मित्रहरू पनि आएको रहेछ, त्यहाँ मित्रहरू बारेमा चाहिँ खासै थाहा भएन। अनि हाम्रो भोर्ले झरनाको पारीबाट हामी यता यो साइडबाट आएको हौँ। अनि यताको भ्यूको कुरा गर्दा चाहिँ हामीले यताबाट चाहिँ यहाँबाट तल एउटा ठुलो नदी देख्न सक्छौँ र त्यो माथितिर चाहिँ झरना रहेको छ होइन। अनि यहाँ परतिर चाहिँ फोटो सेसनहरूको नि काम बेला बेलामा भइरहने रहेछ भनेर पनि हजुरले बुझ्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ हजुरहरूले यता साइड भन्नाले रोडको छेउ साइडमा अवलोकन गर्नुभयो भने चाहिँ भोर्ले झरनाबाट चाहिँ यस्तो देखिन्छ र माथितिर चाहिँ ड्यामहरू रहेको छ, यानि कि विद्युत गृह रहेको छ। अनि यतातिर चाहिँ सायद बसोबास गर्ने ठाउँ नै होला। र मेरो अब मैले अवलोकन गर्दा चाहिँ यतातिर चाहिँ मकैहरू पनि देख्न सक्छौँ। अनि यहाँतिर झरना भएको झरना साइडतिर नि ठुलो ठुलो बिरुवा रहेको छ। हजुरहरू यहाँ आउनुभयो भने चाहिँ एकचोटि आउनुभन्दा पहिले मौसम कस्तो छ र माथितिर ढुङ्गाहरूको हालत के छ भनेर एकचोटि अवश्य पनि अवलोकन गरिदिनु होला, नभए ज्यान पनि जोखिम। अनि पारीतिर त्यस्तो सम्भावना रहेको छ र यतातिर चाहिँ यताबाट भ्यू पुरा त्यस्तो रहेको छ। अनि यहाँनिर हजुरलाई एकदम रोचक कुरा रहेको छ, यहाँ चाहिँ धारा चाहिँ एकदमै सफा पानी आउँदो रहेछ, देख्न सक्नुहुन्छ, चिसो पानी रहेको छ। मैले खाएर पनि टेस्ट गरिसकेको छु। अनि यहाँ देख्न सक्नुहुनेछ होइन, यो लेउ टाइपकोबाट खोइ केबाट बनेको छ कि हेर्नु न, यो पाइप साइप कुनै छैन कि, एकदम अलि रोचक र नयाँ खालको छ। अनि यहाँतिर हजुरहरूले आउँदाखेरि त गाडीतिर नै आउन सक्ने हुने भइगयो नि। अनि उताको भ्यू, उताबाट हेर्दा भ्यू त्यस्तो थियो, अनि यताबाट आउँदा चाहिँ अलि भ्यूको चाहिँ अलि फरक रहेछ। उताभन्दा बाट भन्दा चाहिँ यताबाट चाहिँ यसको चाहिँ क्लियरली देखिन्छ। तर समग्रमा कुरा गर्दाखेरि चाहिँ दुवै साइडबाट यो चाहिँ यो झरना चाहिँ एकदमै राम्रो देखिन्छ भन्नुपर्छ। आज आयौँ, भ्रमण गऱ्यौँ, रमाइलो भयो र हजुरहरूलाई पनि छोटो मिठो भिडियोमा मैले झरनाको बारेमा बताइदिएँ। यो दोलखा जिल्लाको पर्यटक स्थलको एउटा गन्तव्य स्थल पनि हो। हजुरले भिडियोमा सक्नुहुन्छ जति सक्नुहुन्छ सेयर गरिदिनु होला र यो भिडियोलाई राम्रो लाग्यो भने पक्कै पनि एक लाइक र मेरो युट्युब च्यानल दोलखाली भ्लग च्यानललाई सब्सक्राइब गर्न चाहिँ कहिले पनि नभुलिदिनु होला। यति भन्दै हजुरहरूको हँसिलो रसिलो चिटिक्क परेको नवराज श्रेष्ठ चाहिँ पूर्ण हजुरहरूलाई एकचोटि छोटो रूपमा झरनाको भ्यू देखाउँदै बिदा भएको घोषणा गर्दै अर्को भिडियोमा छिटै नै भेट्ने आशा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। Thank you so much for watching video. Love you, bye bye, have a good day.